श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, सत्सङ्ग गर्दै आउने क्रममा तत्त्वचिन्तन टिभीको माध्यमबाट देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ आफआफ्नै घरमा बसेर मोबाइलको माध्यमबाट, टिभीको माध्यमबाट सत्सङ्गको आनन्द उठाइरहनु भएको छ। यति बेला हामीहरू स्तोत्र रत्न नाम गरेको दिव्य, जसलाई हामी पाठ गरेर भगवानलाई सुनाउँछौँ। पूजा मात्रै गरेर हुँदैन है, पाठ पनि गर्नुपर्छ है, पाठहरू पनि सिक्नुपर्छ है भनेर यो अभ्यास गराउने क्रममा आजसम्म मैले हजुरहरूलाई स्तोत्र रत्नका श्लोकहरूको अभ्यास एवं त्यसका भावहरू सुनाउँदै आइरहेको छु। यामुनाचार्य मुनिद्वारा रचित गरिएको यो स्तोत्र रत्न, जहाँ यामुनाचार्य मुनिले अहिलेसम्मको भागमा, सुरुका भागमा महालक्ष्मीको चर्चा र स्तोत्र रत्नको आरम्भमा आफ्ना गुरुदेवहरूको चर्चा गरेर आफ्ना नाथ मुनि स्वामी गुरुदेव, हिजोको प्रसङ्गमा षटकोप मुनि विश्वक्सेन भगवान श्री लक्ष्मीनारायणका वैकुण्ठनाथका सेनापतिले अवतार लिएर आएर जगतमा हामीहरूको लागि जो दिव्य उपकार गर्नुभएको छ उहाँको पनि हामीले चर्चा गऱ्यौँ। गुरु भनेको, आचार्य भनेको कति महत्त्वपूर्ण, गुरु भनेको आचार्य भनेको जीवात्माको लागि कत्रो सहारा हुँदो रहेछ। माता भने पनि गुरु, पिता भने पनि गुरु। यहाँसम्म कि एउटी नारीले विवाह गरिन भने उसको कल्याण हुँदैन भनेको छ, तर पनि त्यो नारीले आफ्नो आचार्यमा पूर्ण समर्पण भाव राखी भने आचार्य नै उसको लागि धर्म, आचार्य नै उसको लागि कन्यादानबाट हुनपर्ने विधि पूर्ण हुने भयो। उसले जे जे विधि सोह्र संस्कार जो जो गर्न पर्न्थ्यो जीवनकालमा आचार्यको चरण सेवाबाटै पूर्ण हुने भयो। यसो भनिरहँदा यो गुरु महिमा नजानेकाहरूले, आचार्यको गुरुको तत्त्व नबुझेकाहरूले त ओहो त्यसो भए त धर्मकर्म नगरे भइहाल्यो, सबैले विवाह नगरिकन बसी भइहाल्यो भन्नुहोला। त्यो आचार्य निष्ठा अत्तपत्ता आउँदै आउँदैन नि। आयो भने त त्यही गुरुका चरणले नै सर्वस्व पार गर्न सक्छ। जगतमा परोपकार गर्नको लागि धेरैले आफआफ्नो ठाउँबाट आफआफ्नो दक्षले आफआफ्नो गक्षले परोपकार गरे। जगतमा परोपकारका लक्षणहरू टन्न देखिन्छन्। परोपकाराय फलन्ति वृक्ष। ल हेर्नुहोस्, कटहरको बुटो छ, कत्रा कत्रा कटहरहरू फलेका छन्, तर के गर्नु, त्यो कटहरले खाने होइन के रे, के का लागि? परोपकार गर्नको लागि। परोपकाराय फलन्ति वृक्ष, परोपकाराय दुहन्ति गाव। गाईले दुध दिन्छन्, बाछाले गाईको सर्लक्कै दुध खायो भने छेरेर मर्छ, एउटा थुनले पुग्छ, तीन तीन थुन कसका लागि? जगत कल्याणको लागि। परोपकाराय दुहन्ति गाव, परोपकाराय बहन्ति नद्य। नदीहरू परोपकारका लागि बगेका हुन्छन्, यो शरीर पनि परोपकारको लागि पाइएको हो। परोपकाराय इदम शरीरम। त्यो जगतमा अलिकति भाव उत्पन्न भएर आयो भने जगतको प्राणीले परोपकार गर्न खोज्छ, तर वास्तवमा महो परोपकार को हो त? महाउपकार उपकारक को हुन्छन् त जगतका प्राणीका लागि भन्दा गुरुहरू, सन्त महात्माहरू। तिनै सन्त महात्माहरूको महिमा त कहिल्यै गाएर सकिँदैन। संसारमा सुख खोज्न हिँडे भनेर हिँडेका सुख पथानुगामीहरूलाई वास्तविक सुखको महत्त्व, वास्तविक सुखको सागर जहाँ छ त्यसको ज्ञान गराउने जो वास्तविक गुरुहरू हुनुहुन्छ उहाँहरू नै महाउपकारक हुनुहुन्छ। संसारमा जति पनि उपकारकहरू भए ती उपकारकहरूमध्ये महान उपकारक त गुरुहरू नै हो, सन्त महात्माहरू नै हो। हिजोको प्रसङ्गमा हामीले जसले नमन गर्न जानेको छ, जसले झुक्न जानेको छ, जसले शिर निहुर्याउन जानेको छ, उसले सबै कुरा प्राप्त गर्न सक्छ। भगवानको चरणमा नमन गर्न जान्यो भने हिजोको प्रसङ्गमा हामीले नमनको भगवानका चरणारविन्दमा, सन्त महात्माहरूका चरणारविन्दमा नमन गर्यो भने सर्वम सबै वैभव प्राप्त हुन्छ उसलाई। नीतिहरूले पनि भनेका छन्, अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम। चत्वारि तस्य वर्धन्ते, त्यसका चारवटा चिजहरू बढ्छन् अरे। जसले अभिवादन गर्न जानेको छ, दुई हात उठाएर नमन गर्न जानेको छ, अञ्जली बाँधेर कसैका अगाडि झुक्न जानेको छ, वृद्धहरूको सेवा गर्न जानेको छ भने त्यसका चारवटा चिज बढ्छन् अरे। आयु, उसको आयु बढ्छ। निरोगी हुनु पनि आयु। अबको यो संसारमा किन चाहियो आयु भन्नु होला, बुढो भएपछि थाहा हुन्छ, मर्न परे हुन्थ्यो नि भन्ने कति आउँछ भनेर। 80 वर्ष 90 वर्षका भएकाहरूलाई पनि मरिन्छ कि भन्ने कत्रो डर लाग्छ। आयु चत्वारि तस्य वर्धन्ते आयुर्विद्या, विद्या बढ्छन्। त्यही भएर त हाम्रो समाजमा, हाम्रो वैदिक सनातनमा आफ्ना मातापितालाई ढोक गर, हजुरबा हजुरआमालाई ढोक गर, आफूभन्दा मान्यजनलाई ढोक गर, अभिवादन गर भनेर सिकाउनु भएको। स्तुतिको महिमा पनि स्तोष्यामि हम निर्भयो भनेर स्तुतिको महिमाको पनि हामीले हिजोको प्रसङ्गमा चर्चा गरेका छौँ। आत्मशान्ति, बुद्धि, विद्या, धन सबै कुरा स्तुति गर्न जान्नेले, स्तुति गर्ने व्यक्तिलाई सबै कुरा प्राप्त हुन्छ भनेर हामीले हिजोको प्रसङ्गमा चर्चा गरेका थियौँ। हिजोको प्रसङ्गसम्म हामीले यति बेला स्तोत्र रत्नको चर्चा गर्ने क्रममा यामुनाचार्य मुनिले हिजोको प्रसङ्गसम्म पराशर मुनिलाई, आफ्ना हजुरबा गुरुलाई सबैलाई सम्झिरहनु भएको थियो। आजको प्रसङ्गमा चाहिँ उहाँले श्री भगवानका चरणारविन्दलाई सम्झिनु भएको छ। श्री भगवानलाई स्तुति, यद्यपि स्तोत्र रत्न भगवानकै वैभव गुणगान गाउनको लागि हो, आजको प्रसङ्गमा भगवानसँग प्रार्थना गर्दै हुनुहुन्छ, कतै प्रभु मैले हजुरको स्तुति गाउन थालेर गल्ती त गरेको छैन नि, हजुर त महान हुनुहुन्छ, वैभवशाली हुनुहुन्छ, हजुरको अनन्त वैभव भएकालाई म तुच्छ बाणीले वर्णन गर्दा कतै अपराध पो हुने हो कि भन्ने भावना आजको यो प्रसङ्गमा वर्णन गर्दै हुनुहुन्छ। स्क्रिनमा श्लोक दिएको छ, ध्यान दिएर हेर्नुहोला, अभ्यास गर्ने प्रयत्न गर्नुहोला। यन्मूर्ध्नि मे यन्मूर्ध्नि यन्मूर्ध्नि मे श्रुतिशिर यन्मूर्ध्नि मे श्रुतिशिरस् शुच भाति यस्मिन् अस्मन् मनोरथ पथ सकल समेति तोस्यामि न कुलधनं कुलदैवतं तत् पादारविन्दमरविन्द विलोचनस्य। कति मिठो श्लोक छ, कति मिठो भाव छ। यन्मूर्ध्नि मे श्रुतिशिरस् शुच भाति यस्मिन् अस्मन् मनोरथ पथ सकल समेति तोस्यामि न कुलधनं कुलदैवतं तत् पादारविन्दमरविन्द विलोचनस्य। आहा, भाव के हो श्लोकको? यो श्लोकमा स्वामीजी के भन्न खोज्दै हुनुहुन्छ, भाव के प्रकट गर्दै हुनुहुन्छ त भन्दा, जुन चरण भगवानका त्यो कोमल जो चरणारविन्द छन्, त्यो चरण मेरो शिर तथा मेरो शीर्ष भागमा, मेरो यो मूर्धना यन मूर्धनी मेरो शिरमा, र जुन चरण वेदान्तको शिरमा, वेदको शिरमा, वेदान्तमा भगवानका चरण मेरो शिरमा र उपनिषदमा वेदान्तमा राखेर जो प्रकाशमान छन्, हजुरले चरणारविन्द राखिदिएको भएर त, हजुरले कृपा गरिदिएको भएर त संसारका प्राणीहरूले भगवानले गरेको अनुकम्पा बिर्सिएको छ। भगवानले चरणारविन्द राखिदिएको भएर हामी अहिले जुन भगवानको भक्ति गर्न सक्ने भएका छौँ नि। तपाईँ अहिले बसेर मोबाइलमा भगवानको कथा सुनिरहनु भएको छ, म भगवानको चर्चा गरिरहेको छु। थोरै भए पनि भगवानमा भक्ति गर्ने हामीमा भाव आउनुको कारणै भगवान श्रीहरिले हाम्रा टाउकामाथि आफ्नो चरणारविन्द राखिदिएको भएर अरे। कहिले राखिदिनु भयो भन्नु होला, फेरि कहिले राख्नुभयो भन्नु होला भन्न सक्नुहुन्छ। जब भगवानले वामन अवतार लिनुभयो नि, वामन अवतार लिएका बेलामा बलिसँग 3 पाइलो जमिन माग्नुभयो नि, या ठुलो भएर भगवान या बढेर त्रिविक्रम रूप जब धारण गर्नुभयो त्यति बेला सारा ब्रह्माण्ड भगवानको चरणमै सबै चरणले ढाकियो। त्यति बेला जे थियौँ हामी, कमिलो, भुसुनो, बाख्रो, साक्रो, जे जन्तु, जे रुख बिरुवा जे भए पनि भगवानको चरणले छोयो के, भगवानको चरणले छोइदियो। त्यही भएर आज भगवानको भक्त भन्न पाइएको छ। त्यो भगवानको चरणको स्पर्श भएका कारणले गर्दा म आज प्रकाशमान भएको छु। त्यही भगवानको चरणको स्पर्श भएको भएर उपनिषद प्रकाशमान छ। जुन चरणारविन्द अस्मन मनोरथ पथ सकल समेति, त्यही भगवानको चरणारविन्दले हाम्रो सारा मनोरथलाई पूर्ण गर्दछ। हाम्रो इच्छा मार्ग सम्पूर्ण समाहित त्यही चरणारविन्दमा हुन्छ। त्यो चरणारविन्दलाई हामी भागवतहरूको कुलधनलाई, हामी भागवतहरूको, हामी भक्तहरूको कुलदेवतालाई यस्ता राजीव नयनको कमल नयन भगवानको पादारविन्दको चरणारविन्दमा शरणमा परेर त्यो राजीव लोचन भगवानको म स्तोत्र गाउँदैछु, त्यो राजीव लोचन भगवानको म स्तुति गाउँदैछु भनेर भगवानको चरणारविन्दलाई नमन गरेर अनि स्तोत्र गाउन थाल्नु भएको छ, स्तोत्रको चर्चा गर्न थाल्नु भएको छ। भगवान कस्तो हुनुहुन्छ अब ल हेर्नुहोस् है, यो त श्लोक भयो, यो त श्लोकको मोटामिटो अर्थ भयो। अब श्लोकभित्रको भाव बुझ्न थाल्यो भने त आहा, यही त हो बुझ्ने। सन्त महात्माहरूको सङ्गमा गएर डुबुल्की लगाउँदाखेरि पुराणहरूमा भएका, शास्त्रहरूमा भएका जो ग्रन्थ छन् नि, ती ग्रन्थहरूका श्लोकको जो भाव छ नि त्यसलाई सुन्ने हो। त्यसको टुक्रा टुक्रा पदवाच्यलाई बुझ्न सक्यो भने त आहा, यति आनन्द आउँछ। के भन्दै हुनुहुन्छ? ओहो, संसारमा एउटा तर्क छ के जगतको नाथ भनेको को हो भनेर, जगन्नाथ को हो, यो जगतको मालिक को हो भनेर संसारमा एउटा के छ, शङ्का छ, संसारमा एउटा जिज्ञासा छ। संसारका जगतनाथ त, जगतको नाथ भनेको, जगतको मालिक त भनेको यो हो भनेर अनेक मतहरू छन्, अनेक मार्गहरू छन्, अनेक पन्थहरू छन्, अनेक शास्त्रहरू छन् जगतको नाथ फलानो हो भनेर भन्नको लागि। जगतको नाथ को हो त? मुक्तिनाथ हो त? जगतको नाथ केदारनाथ हो त? जगतको नाथ बद्रीनाथ हो त? जगतको नाथ पशुपतिनाथ हो त? जगतको नाथ सोमनाथ हो कि जगतको नाथ द्वारकानाथ हो? नाथै नाथले भरिएका छन्। वास्तवमा जगतको नाथ को हो? वास्तवमा जगतको नाथ को हो भनेर खोज्नको लागि अनेक शास्त्रहरू बनेका छन्, अनेक मतहरू बनेका छन्। तर वेदको शिरभागले, वेदको शिरभाग जो उपनिषद छ, त्यो उपनिषदले के भन्छ त? उपनिषदले के भन्ने गरेको छ? जगतको मालिक को हो भनेर भन्छ त भन्दा अतः वै पुरुषो नारायणो अकामयत प्रजा सृजयति, नारायणात् ब्रह्मा जायते, नारायणात् रुद्रो जायते। भगवानले गीतामा के भन्नुहुन्छ? वेदैश्च सर्वै अहमेव वेद्यो। गीताको वाणी कसको वाणी हो? कृष्णको वाणी हो। अर्जुनलाई भगवान भन्दै हुनुहुन्छ, सारा वेद उपनिषदहरूले एउटै कुरो भन्न खोज्छन्, सारा वेद उपनिषदले यही भन्न खोजेका हुन्, वेदैश्च सर्वै अहमेव वेद्यो। सारा वेद पढेर मलाई जानिएन भने के वेद पढेको अर्थ रह्यो? वेदान्ती हो, सारा वेद पढेको छ, तर कृष्ण जानेन भने के वेदान्ती, के वेद पढेको भन्ने त्यसलाई? सारा वेदमै वेदको अर्थ नै म हुँ, वेदको सारांश नै म हुँ भनेर भगवान गीतामा अर्जुनलाई भन्दै हुनुहुन्छ। वेदैश्च सर्वै अहमेव वेद्यो, वेदैश्च सर्वै अहमेव वेद्यो। सबै वेदहरू उपनिषदहरूले भन्न खोजेकै यही हो कि मलाई जान, कृष्णलाई जानेन भने के वेदको अर्थ, कृष्णलाई जानेन भने के गीताको अर्थ, कृष्णलाई जानेन भने के पुराणको अर्थ। तो यहाँ वेदका उपनिषदमा भन्न खोजिएको सार नै हजुर हो है भन्दै हुनुहुन्छ। सारा ग्रन्थले बताउन खोजेको नै हजुर हो है भन्दै हुनुहुन्छ। सबै दुःख नष्ट गरिदिने, सबै मनोरथ पूर्ण गरिदिने, सबै कुरा दिनेवाला, सबै कुरा दिलाउनेवाला त्यो प्रभुलाई, त्यो नारायणलाई, त्यो हरिलाई स्तुति नगरिकन, त्यो प्रभुको स्तवन नगरिकन, त्यो प्रभुको स्तुति नगरिकन, यो बाणीले सेवा नगरिकन कसरी म स्तोत्र रचना गर्न सकौँला भनेर कुलसे यामुन मुनि आज भगवानको दिव्य चरणको स्तुति गर्दै हुनुहुन्छ। सँगसँगै के भन्दै हुनुहुन्छ? तोस्यामि न कुलधनम कुलदैवतम तत्। भगवान नै कुलधन हो अरे र भगवान नै कुलदैवत हो अरे। कुलधन भनेको के हो? बिना परिश्रम आफ्ना पूर्वजहरूले हाम्रा लागि सम्हालेर राखिदिएको धनलाई कुलधन भन्छन्। त्यसमा कति पनि परिश्रम गर्नु पर्दैन, हामीले अगाडि नै परिश्रम गरेर राखिदिएका छन्। जो शास्त्र छ नि, वास्तवमा धन कसलाई भन्ने, धन केलाई भन्ने? अहिले तपाईहरूले घर घरमा बस्नु भएको छ, भागवत सुन्न पाउनु भएको छ, रामायण सुन्न पाउनु भएको छ, ठुला ठुला ग्रन्थहरूको उपदेश सुन्न पाउनु भएको छ। त्यो तपाईहरूले परिश्रम गरेर पाएको हो त? तपाईँले परिश्रम गरेर लेखेको हो त पुराण? तपाईहरूले परिश्रम गरेर त्यो पुराण घरमा लिएर आएको हो त? बनाइदियो अर्कैले, रचना गरिदियो अर्कैले, सम्हालिदियो अर्कैले, छापिदियो अर्कैले। ल हेर्नु त, भगवानको चरणारविन्द नै हाम्रो कुलधन हो, भगवानको लीला नै हाम्रो कुलधन हो। हाम्रा पिता पुर्खाले, हाम्रा पिता पुर्खा भनेका को? व्यासजी जस्ता महाभागवत, पराशर जस्ता महाभागवत, पूर्वाचार्य सन्तहरू नै हाम्रा के हुन्? पितृ हुन्, हाम्रा कुलका पुर्खा हुन्। उनीहरूले पुर्खाहरूले जम्मा गरिदिएको, सम्हालेर राखिदिएको जो पुराणहरू छन्, जो ग्रन्थहरू छन्, आज हामीले हेर्नुहोस् त उपभोग गरिरहेका छौँ, आनन्दले भोगिरहेका छौँ। तिनीहरूले रक्षा गर्दैनथे भने, सम्हालेर राख्दैनथे भने आज त्यो भगवानको कथा सुनेर हामीहरू आनन्द लिन सक्थ्यौँ। हाम्रो भगवान हाम्रा लागि कुलदेवता हुनुहुन्छ। अर्को एउटा प्रश्न आउँछ, कति धेरै भक्तहरूले कुल पूजा गर्नुहुन्छ। हरेक वंशमा, हरेक गोत्रमा आफ्ना आफ्ना कुल हुन्छन्, कुलदेवताहरू हुन्छन्। आफ्ना पिता पुर्खाहरूले मान्दै आएका जो देवता छन् तिनै देवतालाई कुलदेवता भन्ने गरिन्छ। तर कहीँ कहीँ कस्तो हुन्छ, कुनै कुनै कुलका देवताहरूले मांसाहार गर्दा रहेछन्। पछि समय बित्दै गयो, भगवानको तत्त्व बारेमा जानियो, कथाहरू सुन्दै गयो, कथाहरू लाग्दै गयो, कृष्णको महिमा बुझ्दै गयो, भगवानले अहिंसा परमो धर्म भनेर बताउनु भएको मनमा छाप पस्यो। अब ल हेर्नु, आफू त अहिंसक भइयो, अब माछा मासु खाइँदैन, लसुन प्याज पनि खाइँदैन, शुद्ध शाकाहारी भइयो। तर कुल देवताको पूजामा कुललाई मांस चढ्छ, रगत आदि चढ्छ भने के गर्ने प्रश्न उठ्छ। घाँटीमा त कण्ठी लगाइसक्यो, कुल भनेरै अल्झिएर बस्ने कि कुल भनेर अल्झिएर कृष्ण छोड्ने कि कृष्णलाई नै कुलदेवता मान्ने? हाम्रा लागि सबभन्दा ठुलो देवता भनेको कुलदेवता भने पनि देवता भने पनि श्रीकृष्ण नै हो है, नारायण नै हो है। अब त्यसो भए कुललाई पूजा गर्न छोडिदिने त गर्ने, सात्विक हिसाबले कुलको पूजा गर्न भइहाल्छ। कुलको पूजा सर्वेश्वर नै कुल हुन्, ब्रह्माण्डाधिनायक नै कुल हुन्, जगतको नियन्ता नै कुल हुन्, हाम्रो उद्धारक नै कुल हुन्, हामीलाई कल्याण गर्नेवाला नै कुल हुन् भनेर कुलको भर परेर कुलको पूजा गर्ने होइन। पूजा त सानो कन्याको पनि गरिएको छ, घरमा आएको ज्वाइँको पनि गरिएको छ। पूजा गर्नु ठुलो कुरो होइन। इष्ट देवताको पूजा सँगसँगै सबैको आफ्नो ठाउँमा सम्मान पूजा गर्न मिलिहाल्यो, किन मिलेन? तर पनि जसले भगवानलाई नै सर्वेश्वर मानेको छ उसको लागि भगवानको आराधना नै कुल पूजा भयो, भगवानको सेवा नै कुल सेवा भयो। भगवानकै अङ्गभित्र सारा देवता, सारा देवी देवता, सारा कुल त्यहीँ गएर कुल के गर्दा खुसी हुन्छन्, कुलपितृहरू के गर्दा खुसी हुन्छन्? ओहो हाम्रो कुलमा एउटा परम वैष्णव निक्लियो, ओहो हाम्रो कुलमा एउटा परम भागवत निक्लियो, हाम्रो कुलमा एउटा परम भक्त निक्लियो भनेर कुलको पूजा नगरे पनि खुसी हुन्छन्। कुल त कुलले जसरी हुन्छ आफ्नो बाटो पाउन्, तर्न पाउन्, कुलले राम्रो गति पाउन्, त्यही नै हो कुलको पूजा। त्यही भएर हामीहरू सबैको लागि सबभन्दा ठुलो देवता कुलदेवता भनेर मान्ने गर्छन् संसारकाले।
कुलको ठुलो इज्जत छ। हाम्रो लागि भगवान कुलदेवता पनि हो, हाम्रो लागि भगवान कुलधन पनि हो। र यहाँ प्रश्न उठ्छ, धन केका लागि प्रयोग गर्ने हो? धन केका लागि कमाउने हो? धन सुख पाउनको लागि कमाउने हो। खर्च गरेर, धनलाई खर्च गरेर अनि त्यो खर्चबाट हामीले सुख अनुभव गर्ने हो। एउटा धन कस्तो छ जो खर्च गरेपछि बजारमा दिएपछि एसी आउँछ, गर्मीमा चिसो भोग्न पाउँछौँ। एउटा धन कस्तो छ जो बजारमा दिइसकेपछि वस्तु आउँछ, भोग गर्न पाउँछौँ। एउटा धन सिधै हातमा आउन साथ आनन्द आउँदैन, त्यो धनलाई विनियोजन गर्नुपर्छ, बल्ल आनन्द आउँछ। तर भगवान रूपी धन कस्तो हुनुहुन्छ? हातमा आउँदै आनन्द आउनेवाला के? कसैले यहाँ छ, यसलाई हेर्नुहोस्, धन त खर्च गरेर आनन्द आउने कुरा हो, समातेर आनन्द आउँछ। हातमा चट्ट लाएर 15 लाख रुपियाँ बिटो टक्क बोक्नुभयो भने आनन्द आउँछ। एकछिन आउला, आहा मसँग 15 लाख रुपियाँ छ, खर्च गर्न पाउँछु, फलानु गर्न पाउँछु भन्ने कल्पना गरेको भएर आनन्द आएको, छोएकै भरमा आनन्द आउँछ। धन छोएको भरमा आनन्द आउँदैन, तर कृष्ण रूपी धनको कृष्णलाई यसो छुँदैमा, घरमा भएको गोपालजीलाई छुँदैमा आनन्द आउँछ। भगवान रूपी धन त कस्तो धन हो, छुँदा पनि आनन्द आउने। भगवान रूपी धन त कस्तो धन हो, हेर्दा पनि आनन्द आउने। ल अगाडिपट्टि 10-15 लाख रुपियाँ पैसा राख्नुहोस् टेबलमा, अनि हेरेर आनन्द लिन सकिन्छ। आहा पैसा ढक्क 15 लाख रुपियाँ छ, कल्पना गर्नुपर्छ बल्ल आनन्द आउने हो। हेरेकै भरमा, पैसा हेरेकै भरमा आनन्द आउँछ? आउँदैन। तर कृष्ण रूपी धन त हेरेकै भरमा आनन्द आउँछ। पैसा छोएको भरमा आनन्द आउँछ? आउँदैन। तर कृष्ण रूपी धन त छोएकै भरमा आनन्द आउँछ। कुलधनम, हाम्रो त कुलको धन हो। धन त्यो हो जो धनले के गरेर के को आनन्द आउँछ? हेर्नेवाला आनन्द आउँछ। पैसा खर्च गर्नुभयो, पर्यटक रमणीय ठाउँ, दृश्य ठाउँ हेर्न जानुभयो, घुम्न जानुभयो, धन केका लागि? आँखाको सुखको लागि। धन केका लागि? कानको सुखको लागि। धन केका लागि? नाकको सुखको लागि। है 20-20 हजार रुपियाँका सन्ट किन्छन् मान्छेहरूले, 20-20 हजारका। खाने पनि होइन, लाउने पनि होइन, कानलाई पनि छैन, मात्र नाकका लागि 20,000 खर्च गर्छन्। धन केका लागि? नाकबाट पाउने सुख भोग्नको लागि। धन केका लागि? आँखाबाट भोग्ने सुख भोग्नको लागि। तर यो कृष्ण रूपी धन त हेरेकै भरमा आँखाले आनन्द पाउँछ। कृष्ण रूपी धन त छोएकै भरमा आनन्द आउँछ। कृष्ण रूपी धन त सुनेकै भरमा आहा जाउँला वैकुण्ठैमा हनाच्दै गाउँदै बजाउँदै, हार्मोनियम बजेको होस्, खैजडी बजेको होस्, मादल बजेको होस्, आहा झ्याली बजेको होस्, गाउँघरको भजन सम्झिनुहोस् त, आहा ओहो झम झम खानले हेर्नु त सुन्दै आनन्द आउँछ। रूप रस गन्ध स्पर्श, पैसालाई चुम्मा गर्यो भने, पैसालाई मुई खायो भने आनन्द आउँछ। तर भगवानको चरणारविन्दलाई त चुम्बन गर्यो भने पनि आनन्द आउँछ। त्यही भएर वास्तविक धन भनेको त भगवान नै हो। अस्मन मनोरथ पथ सकल समेति तोस्यामि न कुलधनम कुलदैवतम तत्। कुल भनेपछि इज्जत गर्ने कुरा हुन्छ। कुल भनेपछि कुल परम्पराको प्रतिष्ठाको कुरो आयो भने ठुलो मान मर्यादा हुन्छ। त्यही भएर जति कुलको इज्जत गरिन्छ, पानी पिउनु मूलको, केटी खोज्नु कुलको भन्छन्। कुल की केटी, कुल घराना की केटी भन्छन् नि। कुल घराना भनेपछि आफ्नो कुलको इज्जत राख्नको लागि कुल भनेपछि ठुलो इज्जत हुन्छ अरे। भगवानलाई पनि कुलको इज्जत सरह मानेर, कुलको सम्पत्ति मानेर, कुलदेवता मानेर आराधना गर्नु। मेरो कुलदेवता भने पनि, कुलधन भने पनि श्री हरि नै हो भन्दै हुनुहुन्छ यामुनाचार्य स्वामी। यामुनाचार्य स्वामीजी हामीलाई सिकाउँदै हुनुहुन्छ, हामीहरूको कुलधन भनेको पनि, हामीहरूको कुलदेवता भनेको पनि भगवान नै हो है, कृष्ण नै हो है। र सँगसँगै सम्बोधन गर्ने बेलामा के भन्नुहुन्छ? पादारविन्दमरविन्द विलोचनस्य। भगवानलाई अरविन्द लोचना भनेर सम्बोधन गर्नुभएको छ। अरविन्द लोचन भनेको राजीव लोचन, कमल नयन। कमल कस्तो हुन्छ? शीतलको प्रतीक हुन्छ, तापहरण गर्नेवाला हुन्छ। भगवानको नयन कस्तो छ? कमल नयन, राजीव लोचन, कमल नयन। भगवानको दर्शन नै ल हेर्नुहोस्, धन यस्तो जात हो, त्यो धनले आदिभौतिक, आदिदैविक, आध्यात्मिक तिनटै तापलाई समन गर्दैन नि धनले, तर भगवान रूपी धनले त तिनटै तापलाई समन गर्छ। त्यही भएर वास्तविक धन भनेको भगवान हो, वास्तविक देवता भनेको भगवान हो। कुलदेवताले यो लोकमा मात्रै हित गर्ने हुन्, तर भगवान रूपी कुलदेवताले त परलोकमा पनि हित गर्नुहुन्छ, तिनै तापलाई समन गरिदिनुहुन्छ। सँगसँगै यो श्लोकमा श्री यामुनाचार्य स्वामीजीले एक प्रकारको आश्चर्य पनि प्रकट गर्नुभएको छ। यो श्लोकमा आश्चर्य पनि, एक प्रकारको आश्चर्य पनि देखाउनु भएको छ। परम्परामा जोडिएकै भरले, गुरु परम्परामा जोडिएकै भरले यत्रो अमूल्य अप्राप्य वस्तु पनि पाइँदो रहेछ नि भगवान भनेर खुसी हुनुभएको छ, दङ्ग पर्नु भएको छ परम्परामा जोडिएकै भरले। ल हेर्नुहोस् त, म जस्तो आज म जस्तो पामर, म जस्तो तुच्छ व्यक्तिले एउटा राम्रो गुरु परम्परामा जोडिएको भएर भगवानको यस्तो वैभव प्राप्त गर्न पाएँ, भगवानको यस्तो अमूल्य रत्न प्राप्त गर्न पाएँ। अब मलाई ढुक्क छ, मेरा पुर्खाले, मेरा गुरुका गुरु, गुरुका गुरु, गुरुका गुरुले सम्हालेर राखिदिएको जो धन थियो नि, जो मन्त्र थियो नि, त्यो मन्त्रलाई मैले पाउँदाखेरि नै, त्यो मन्त्रलाई मैले सुन्न पाउँदाखेरि, त्यो गुरुहरूले राखिदिएको ग्रन्थहरू, गुरुहरूले सम्हालेर राखिदिएका पाठहरूलाई स्तुति गर्न पाउँदा नै म धन्य हुने भएँ। ओहो, मात्र गुरु परम्परामा आबद्ध भएका कारणले गर्दा मभन्दा माथिका जति पनि गुरुहरू छन् ती सबैले सम्हालेर राखेको सम्पत्ति मैले प्राप्त गरेँ। ओहो, पुर्खाले सम्हालेर राखेको सम्पत्ति कत्रो महत्त्व हुन्छ, अनायासै के परिश्रम नगरिकन। त्रिवेणीमा याद आउँछ, त्रिवेणीमा एकजना कर्मचारी हुनुहुन्थ्यो त्रिवेणीमै। घटना कस्तो घटनालाई हेर्नुहोस्, पुर्ख्यौली सम्पत्तिको कत्रो महत्त्व हुन्छ। कर्मचारी, सामान्य कर्मचारी बिचरा, स्कुलमा पिउनको काम गर्ने, आमासँग बसेको बेलैमा बाउले छोडेर गएछन्। आमा माइत नै बसेकी, त्यो छोरो हुर्काइन्, पढाइन्, लेखाइन्। अब त्यो लोग्नेसँग मतलबै भएन। त्रिवेणीमा माइत भएको आफ्नो छोरो लिएर त्रिवेणी नै बस्न थालिन्। श्रीमानले बेलैमा छोडिदिए, उता दाङतिर गएर विवाह गरेर बसेछन्। विवाह गरेर बसे, उतै परिवार भयो, दुईटी छोरी पाएछन्, श्रीमती उहीँ बसे। अब ल हेर्नुहोस्, यता बिचरा जेठी श्रीमती छोडेर दाङ गएर बसेको, जेठी श्रीमतीमा एउटा छोरो पनि जन्मिएको। छोरोले 18 वर्ष भएपछि बाउ खोज्दै खोज्दै गयो, बाउ खोज्दै गयो। बाउले त्यो छोरोलाई माया पनि नगर्ने, दुलैलाई माया पनि नगर्ने, तर उसले बिन्ती गर्यो, मलाई कमसेकम नागरिकतासम्म त बनाइदिनुहोस्, यति त गरिदिनुहोस्, म तपाईँलाई दुःख दिन्न। अब उसलाई सम्पत्ति दिन पनि नमन लागेको, केही पनि नमन लागेको, उसको बारेमा बाउले मसँग यति सम्पत्ति छ, यति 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 ऊ छ, केही भन्दा पनि नभनेको। अनि नागरिकता बनायो, आयो, अनि स्कुलमा एउटा सामान्य जागिर खोज्यो, खायो। बाउ मरे। बाउ मरिसकेपछि अब ती दुईटी छोरीहरू पनि विवाहबारी भएर गए, विदेश गएछन्, हेर्नुहोस् है। अनि बाउ मरे, उतापट्टिको कान्छी आमा पनि मरिन्। अब ती छोरीहरू उतै विदेशतिरै सेटल भएर बसे। ती बाउले 2 बिघा जमिन किनेका रहेछन् दाङमा। 2 बिघा जमिन किनेको छोरीहरूलाई पनि थाहा नभएको, यता छोरोलाई त थाहा दिने कुरै भएन। त्यो जमिन अर्कैले खेती गरेर खाइरहेको रहेछ। बाउ मरेको 10 वर्षपछि ल हेर्नुहोस्, ठ्याक्क त्यहाँनिर एउटा सरकारी, त्यही बाउको जमिननिर एउटा सरकारी प्रोजेक्ट परेको रहेछ। अनि सरकारी प्रोजेक्ट परेको भएर त्यो सरकारीले नापी गर्न पर्ने भयो, यताउता नापी गर्न पर्ने भयो, जग्गा छुट्याउनु पर्ने भयो, सरकारी जमिन त्यही नजिकै रहेछ। अनि यताउता गएर छुट्याउँदै गरेको त्यो छेउमा भएको जग्गा पनि किन्न पर्ने भयो सरकारलाई, त्यो समाजले किन्न खोज्यो। किन्न खोज्दाखेरि त अब त्यो जग्गाको त श्रेष्ठता हेर्न पर्यो, जग्गाको मुलिको हेर्न पर्यो।
हेर्दाखेरि त मान्छे मरिसकेको छ, खेती गर्नेवालाले कब्जा गरेर राखेको थियो, लाल पूर्जा त उसको नाममा थिएन। पछि पत्रिकामा निस्कियो यस्तो यस्तो नामको व्यक्ति उहाँ बितिसक्नु भएको हुँदाखेरि उहाँको हकवालाले अहिलेसम्म जग्गा नामसारी नगरेको हुँदा हकवाला जो छ उहाँहरूले यति दिनमा नामसारी गर्नुहोला भनेर पेपरमा आएपछि यसले पढ्न पायो, यो त मेरो बाउको नाम हो, यो त मेरा बाउ हुन्, 2 बिघा जमिन रहेछ। ल हेर्नुहोस् है, अब त तुरन्तै कुदेर दाङ पुग्यो, हाइवेको छेउमा करोडौँको होइन हजुर, झन्डै झन्डै 30-40 करोडको जमिन। कुलधनम, कुलधन भनेको आफ्ना पुर्खाले बनाएर राखिदिएको, अनायासै उसले मेहनत पनि गरेको छैन, दुःख पनि गरेको छैन, केही उसलाई थाहा पत्तै छैन कि मसँग यति सम्पत्ति छ भनेर। आज करोडपति हो, पिउन थियो, सब कुरा छोडिदियो, दुई चारवटा ट्र्याक्टर राखेर दुई चारवटा तपाईँको टिपर राखेर ठुलो व्यापारी भएर हिँडेको छ अहिले। मेहनत अलिकति पनि गरेको होइन त्यो करोडौँ कमाउनको लागि। कुलधनको त्यत्रो महत्त्व हुन्छ। त्यो भगवान पनि ओहो मात्र त्यो केटोले नागरिकता बनाएको भएर, हेर्नुहोस् है, एउटा त्यत्रो सम्पत्तिको मालिक हुनुको कारण के हो? बाउको अंश भएर जन्मिएको भएर। बाउको अंश भएर जन्मिँदैमा पनि हुँदैन नि, फेरि बाउले दिएको नागरिकताको प्रमाणपत्र हुन पर्यो। यदि त्यो केटोले बाउसँग गएर शरण नपरेर मामासँग गएर लौ मामा अब बाउले त वास्ता गरेनन्, अब तिमीले कृपा गर, तिमीले यताउता दया गरेर नागरिकता बनाइदेऊ भनेर मामाले नागरिकता बनाइदिएको भए त्यो सम्पत्ति पाइन्थ्यो। बस एउटा नागरिकता भएको भरमा। त यहाँ कुलशेखर स्वामी यमुनाचार्य स्वामीजी भन्नुहुन्छ, बस मात्र गुरुसँग जोडिएर गुरु परम्पराको लाइनमा उभिएको भरमा गुरुहरूले त्यत्रो समयदेखि जम्मा गरेर राखेको सारा सम्पत्ति हाम्रो शिरमा प्राप्त हुँदो रहेछ, भगवानको चरणारविन्द हाम्रो शिरमा प्राप्त हुँदो रहेछ, जय हो जय हो भनेर यहाँ आश्चर्य पनि मान्दै हुनुहुन्छ। आश्चर्यको कुरा हो नि, हामीलाई जो आज यो तुलसी माला लाउने अधिकार प्राप्त भएको छ, जो यो कमलमाला लाउने अधिकार जो प्राप्त भएको छ, आज तिलक लाएर हिँड्ने जो अधिकार प्राप्त भएको छ, कसले संरक्षण गरेर राखिदिएको भएर? हाम्रा पूर्वाचार्यहरूले संरक्षण गरेर राखिदिएको भएर। भगवानका तीनटा विशेष गुणहरू छन्। ती विशेष गुणहरूमा एउटा सौलभ्य गुण। परमात्मा त इन्द्रियले देख्न योग्य हुनुहुन्न नि, हाम्रा आँखाले देख्न सम्भावनै छैन परमात्मालाई, इन्द्रिय गोचर हुनु हुँदैन, र पनि हाम्रा लागि कृपा गरेर हाम्रो आँखाले देख्ने बन्नुभएको छ, सौलभ्य गुण। र सँगसँगै सौशील्य गुण, दीनहीन व्यक्तिलाई पनि, महाको अवगुणी व्यक्तिलाई पनि, महाको नीच व्यक्तिलाई पनि सहजै भेटिने, सहजै उसँग बोलिदिने रिजु भगवानका गुणहरू चर्चा गर्ने क्रममा बसी बदान्य गुणवान रिजु सूची मृदु दयालुर मधुर स्थिर सम। रिजु एउटा भगवानको गुणमा रिजु भन्ने गुण आउँछ, सजिलो, यति सजिलो कि सामान्यभन्दा सामान्य व्यक्तिसँग पनि भेटिने, भिलहरूले भेटे, एउटा केवटले भेटे, भेट्न चाहनेले सजिलैसँग सामान्यले भेट्ने, भेट्न चाहेन भने भित्र पूर्ण आस्था छैन भने सर्वसम्पन्नशाली वेद वेदान्तले परिपूर्ण भएकोले पनि भेट्न नसक्ने त्यस्तो हुनुहुन्छ भगवान। त्यही भएर भगवान सौशील्य गुणले युक्त हुनुहुन्छ अनि वात्सल्य गुणले युक्त हुनुहुन्छ अरे। आफ्नो भक्तहरूको दोषलाई देख्दै नदेख्ने, आफ्नो भक्तहरूको दोष भन्ने कुरा त हेर्दै नहेर्ने, सौशील्य, वात्सल्य, सौलभ्य यी विचित्रका गुणले, यो तीनटा गुणले परिपूर्ण हुनुभएको यो भगवान, यी गुणहरू हाम्रा लागि हो। फेरि यी गुणहरू देवताहरूका लागि, ब्रह्मादि गरेका ठुला ठुलाहरूको लागि यी गुण हुँदैनन्। यी गुणहरू कसका लागि? हामी जस्ता पामरहरू, हामी जस्ता पापीहरूका लागि हो। यी सौलभ्य, सौशील्य, यी वात्सल्य आदि गुणलाई सम्झिनु भएको छ यो श्लोकमा। यी श्लोक, यी गुणहरूलाई सम्झेर, यी गुणहरूलाई देखेर मैले भगवानको स्तुति गर्दा भगवानको स्तुतिमा अपराध हुने छैन। मैले भगवानको स्तुति गर्दा भगवान त हाम्रो कुलधन हो, भगवान त हाम्रो सर्वस्व हो भनेर स्तोत्र गर्नको लागि निर्भय हुँदै हुनुहुन्छ। होइन भने भगवानको स्तुति गर्नको लागि त ओहो त्यसै गर्न मिल्छ, त्यसै चर्चा गर्न मिल्छ भगवानको, जस्ता पाए त्यस्तै व्यक्तिले ठुलो व्यक्तिको प्रशंसा गर्न मिल्छ, प्रशंसामा कमी आउँदैन, महत्त्व घट्दैन। यदि त्यस्तो भगवानले सोचेर अपराध पो हुने हो कि भन्ने विषयमा भगवान त सौलभ्य हुनुहुन्छ, सौशील्य हुनुहुन्छ, वात्सल्यवान हुनुहुन्छ, केही गर्नु न, जस्तो बाणी टुट्टेफुट्टेको बाणीले स्तुति गर्दा पनि भगवानले त प्रेमै गर्नुहुन्छ भन्ने भाव हृदयमा आएर यो स्तोत्र गर्न थाल्नु भएको छ। हामीहरूले पनि टुट्टेफुट्टेको बाणीमा, शुद्ध अशुद्ध बाणीमा, जस्तो बाणीमा भए पनि भगवानको स्तुति चाहिँ गर्नुपर्छ। भगवान यी तीनटा गुणले परिपूर्ण भएको भएर हामीहरूमाथि कृपा नै वर्षाइरहनुहुन्छ भनेर यो श्लोकमा श्री यामुनाचार्य स्वामीजी महाराज वर्णन गर्दै हुनुहुन्छ। हामीले पनि मिठो भावले यो श्लोक गाएर भगवानलाई सुनाउनुपर्छ। यन्मूर्ध्नि मे श्रुतिशिर शुचभाति यस्मिन् अस्मन् मनोरथ पथ सकल समेति तोस्यामि न कुलधनं कुलदैवतं तत् पादारविन्दमरविन्द विलोचनस्य पादारविन्दमरविन्द विलोचनस्य। भगवानसँग अब स्तोत्र गाउनको लागि, स्तुति गर्नको लागि प्रार्थना गर्नुभयो। सँगसँगै अर्को श्लोकमा श्री यामुनाचार्य स्वामी के भन्नुहुन्छ? तत्त्वेन यस्य महिमार्णवशी कराणु। मैले अर्को श्लोकको व्याख्या गर्दैछु, ध्यान दिएर हेर्नुहोला, श्लोक पनि अभ्यास गर्नुहोला र भाव पनि बुझ्नुहोला। तत्त्वेन यस्य महिमार्णवशी कराणु शक्यो न मातुमपि सर्वपिता महाद्यै कर्तुं तदीय महिमस्तुतिमुद्यताय मह्यं नमोस्तु कवये निरपत्रपाय। फेरि स्क्रिनमा हेर्नुहोला, म ढिलोसँग हजुरहरूलाई सुनाउँछु। तत्त्वेन यस्य महिमार्णव शीकराणु शक्यो न मातुमपि सर्वपिता महाद्यैः कर्तुं तदीय महिमस्तुतिमुद्यताय मह्यं नमोस्तु कवये निरपत्रपाय मह्यं नमोस्तु कवये निरपत्रपाय। आहा, यो श्लोक पनि बडा मिठो श्लोक छ। श्लोकको भाव के हो त भन्दा यो श्लोकमा चाहिँ, अघिल्लो श्लोकमा चाहिँ यामुनाचार्य स्वामीले कतै मैले स्तोत्र गाएर स्तुति गरेर अपराध पो गरिरहेको छु कि भन्ने भाव सोच्नु भएको थियो। पछि भगवानका गुणहरू सम्झेर होइन होइन, हामीलाई स्तोत्र गाउन अधिकार छ, जस्तो बोलीले गाए पनि भगवानले स्वीकार गर्नुहुन्छ भन्ने लाग्यो। भगवानको स्तोत्र गाउन हामीले सकिन्छ भन्ने उहाँले सोच्नुभयो। अनि यो श्लोकमा चाहिँ आफूले भगवानको स्तोत्र गाउन लागेको आँटलाई देखेर, आफूले स्तोत्र गाउन लागेको आँटलाई देखेर यो श्लोकमा चाहिँ आफूले आफूलाई नमस्कार गर्दै हुनुहुन्छ। अघिल्लो श्लोकमा चाहिँ भगवानको चरणलाई नमन गर्नुभयो, भगवानको चरणलाई सम्झिनुभयो, भगवानको चरणलाई स्मरण गरेर श्लोक लेख्न थाल्छु, श्लोक स्तुति गाउन थाल्छु भन्ने सोच्नुभयो। यो श्लोकमा चाहिँ ओहो, हेर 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 तेरो आँट। कहिले कहिले हामीले कुनै काम आँटिहालियो र आँटिहालिसकेपछि अब त्यो भयङ्कर ठुलो काम रहेछ, आँट्न त आँटिहाल्यो, जय हो, अब मानौँ न कुनै काम आँटिहालेँ, अब सकिने हो कि होइन, ठुलै कामलाई सक्छु भनेर हिम्मत हालेर आँटिहालेँ, अब बिचमा पुगिसकेपछि त अब भयो अवस्था, अब भयो बिजोग। अनि त्यति बेला के भन्ने गरिन्छ, आफूले आफूलाई नै जय भन्न थालिन्छ, जय हो चक्रे तेरो जय हो, अब कल्याण भयो तेरो जय हो, तँलाई नमस्कार छ, तँलाई नमस्कार छ, खुब बाटो भएर आँटिदिस् नि, अब ल ढोक गरेँ तँलाई ढोक गरेँ मैले भनेर आफैले आफैलाई नमस्कार गरिन्छ के।
आफ्नो कहिले कहिले त्यो धिक्कार गरिन्छ के, आफूले आफैलाई नै धिक्कारिन्छ। त्यो धिक्कारेको पनि कसरी धिक्कारिन्छ? प्रशंसाको रूपले धिक्कारिन्छ। त यो श्लोकमा पनि भगवानको स्तुति गाउन खोज्नु भनेको त, भगवानको चर्चा गर्न खोज्नु भनेको त ठुलो महासागरमा गोता लाउनु खोज्नु बराबर हो नि त। सकिन्छ र? सकिँदैन। र पनि गोता लाउन त आँटिया यस्ता जाव त तर्दिहाल्छु भन्ने जस्तो भयो। त्यहाँभित्र यसो बुझ्दै गएको त आहा आँटी त हालियो, अब लगेर फसिहाल्यो नि, जय के गर्छस् मङ्गले आफ्नै ढङ्गले भनेर आफूले आफैलाई कहिले कहिले धिक्कारिन्छ के, प्रशंसाले धिक्कारिन्छ। त्यसरी नै यो श्लोकमा यामुनाचार्य स्वामीजी आफूले आफूलाई प्रशंसा गर्दै धिक्कार्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? यो श्लोकको अर्थ के हो? जुन भगवानको महिमाको सागरलाई अणु मात्रै के बिन्दु मात्रै पनि नाप्नको लागि ब्रह्मादि गरेका शङ्करादि गरेका देवताले सक्दैनन्। भगवानको महिमा कति छ? महिमार्णव, अनन्त सागर बराबरको भगवानको महिमा छ। सर्वशक्तिमान भएका ब्रह्मादि गरेका, इन्द्रादि गरेका, कुबेरादि गरेका, शङ्करादिका गरेका देवताहरूले एक बिन्दु मात्रै भगवानको महिमाको वर्णन गर्न सक्दैनन्। तत्त्वेन यस्य महिमार्णवशीकराणु शक्यो न मातुमपि सर्वपितामहाद्यै। भगवानको महिमा रूपी सागरमा एक बिन्दुलाई मात्रै नापेर के मातुम भनेको नापेर यति छ भन्न सक्दैनन्। ब्रह्मादि गरेका ठुला ठुला देवताले नाप्न सामर्थ्य छैनन्। त्यस्तो परमात्माको वैभव गाउनको लागि तम्सिएको यामुने, त्यस्तो परमात्माको स्तुति गर्नको लागि तम्सिएको चक्रे, आफूले आफूलाई, हजुरहरूले पनि स्तुति गाउनुभयो भने आफूले आफूलाई सम्झिनु, त्यत्रो परमात्माको जुन देवता आदि गरेका ठुला ठुला महापुरुषहरूले जुन परमात्माको स्तुति गाउन सक्दैनन्, वेदले नेति नेति भन्छ, त्यो परमात्माको स्तुति गाउनको लागि तम्सिएको भनेर आफूले आफूलाई धिक्कार्नु, अभिमान त्याग्नु, आफूले आफूलाई त्यसो भन्दै हुनुहुन्छ। कर्तुम तदीय महिमा स्तुति मुद्यताय, स्तुति गर्नको लागि उद्यत भएको मह्यम नमोस्तु, म यामुनाचार्यलाई पनि नमस्कार होस्, जय होस् यामुने जय हो। र जुन भगवानको महिमा वर्णन गर्न ठुला ठुला देवता सक्दैनन्, त्यो भगवानको महिमा गाउन तम्सी छैन, जय हो तेरो जय होस् भनेर आफूलाई धिक्कार्दै हुनुहुन्छ। पहिलो कुरो यहाँ के बुझ्न पर्यो भन्दा, पहिले हो या लायक होस् या नलायक होस्, योग्य हुँदा हुँदै पनि कुनै पनि कार्य गर्न हामी तम्सियौँ भने, हामी उद्योग गरिहाल्यौँ भने, पछि सम्पन्न भयो अथवा केही गरिहालियो भने पनि हामीलाई अभिमान उत्पन्न हुन्छ। यहाँ अभिमान उत्पन्न नहोस्, मैले यत्रो स्तोत्र जाने, मैले यस्तो स्तोत्र गाएँ भनेर हामीलाई अभिमान उत्पन्न नहोस् भनेर पनि यो भाव प्रकट गर्न खोजिएको छ। भगवानको स्तुतिमा, भगवानको स्तोत्र गाउँदाखेरि तीनटा गुणहरू हुन्छन्। स्तोत्रमा कसैको पनि स्तुति गाइयो भने, कसैको पनि स्तोत्र गरियो भने, कसैको पनि वन्दना गरियो भने त्यहाँ तीनटा गुणले गर्दा वन्दना गर्नुपर्ने हुन्छ। ती तीनटा गुण के के हुन् त भन्दा, एउटा आरोपित गुण। आरोपित भनेको के हो? भए नभएको, केही छैन तर भए नभएको भरेर प्रशंसा गर्नु। भए नभएको भरेर प्रशंसा कसै कसैलाई गर्छन् नि, छैन केही छैन, अरे उहाँ यस्तो फलानु हुनुहुन्छ, यस्तो यस्तो हुनुहुन्छ, फलानु हुनुहुन्छ, ढिस्कानु हुन्छ भनेर छैन केही, केही नभएकालाई भए नभएको आरोपित चिजहरू हालेर प्रशंसा गर्न ठिक सुहाउँछ। भए नभएकालाई, हुँदै नभएकालाई भन्न मिल्यो। अर्को प्रशंसा के हुन्छ? विद्यमान गुणको स्तुति गर्नुहुन्छ। एउटा नभए पनि भरिभराउ गरेर स्तुति गर्नु। एउटा हुन्छ विद्यमान गुण, गुण छ त्यही विद्यमान भएकोलाई प्रशंसा गर्नु, गाइदिनु, विद्यमान गुणको प्रशंसा गर्नु।
त्यो पनि भगवानमा लागू हुँदैन। भए नभएको गुण थपेर भगवानको स्तुति गाउन पनि भगवानमा लागू हुँदैन। किन भन्दा भगवानमा गुणै छैन भन्ने छैन, अनेक गुणहरू छन्, त्यो पनि भगवानमा लागू भएन। स्तुतिको तीन अवस्था हुन्छ। भगवानमा त यी तीनै अवस्था घट्दैनन् अरे के। भए नभएको हालेर गाउनलाई भगवानसँग अनन्त छँदैछ। विद्यमान गुणको स्तुति गाउँ भनौँ भने कति छ भनेर भन्न सकिँदैन। अर्को एउटा अवस्था छ, जति छ त्योभन्दा पनि अधिक गाउनु। ब्रह्मादि गरेकाले त लेस मात्र पनि गाउन सक्दैनन्, भगवानमा भएको भन्दा पनि अधिक गाउन सकिएला, भएकै त गाउन सकिँदैन, अधिक कसरी गाउन सकिएला? तो भगवान स्तुति गर्ने विषयमा यी तीनै कारण हुन्। कसैको पनि स्तुति गरियो भने यी तीन कारण हुन्छन्। भगवानमा त यी तीनै कारण लागू भएनन्। त अब स्तुति गर्नै मिलेन भगवानको त। फेरि ल हेर्नुहोस् है, भगवानको त स्तुति गर्नै सकिँदैन, र पनि यहाँ चर्चा गर्दै हुनुहुन्छ, र पनि तत्त्वेन यस्य महिमार्णवशीकराणु शक्यो न मातुमपि सर्वपितामहाद्यै कर्तुं तदीय महिमस्तुतिमुद्यताय मह्यं नमोस्तु कवये निरपत्रपाय। धिक्कार छ मलाई, हेर त्यत्रो भगवानको महिमा गाउन भनेर उद्यत भएको, त्यत्रो भगवानको स्तुति गर्न भनेर उद्यत भएको, यो हामी सबैको भाव हो। यो यामुनाचार्य मुनिले बोलेको सबै हामीहरूको भाव हो। यो हामीले जे जे स्तुति जानेका छौँ, जे जे स्तोत्रहरू जानेका छौँ नि, ती सबै स्तोत्रहरू भगवानलाई खुसी पार्नको लागि, भगवानको महिमा गाउनको लागि महिमा वर्णन भएका हुन्। ती सबैमा हामीहरूले भगवानको महिमा वर्णन गर्न सक्छौँ, नसक्दा नसक्दै पनि हामीले गाउँछौँ नि। ओहो हेर त, खुबै स्तुति गाउनेवाला भएको भन्दै स्तुति गाउन चाहिँ छोड्नुहुन्न अरे। फेरि यो श्लोकमा, अर्को श्लोकमा चाहिँ जस्तो भए पनि जे भए पनि स्तुति गाउन चाहिँ छोड्नुहुन्न है, छोड्न हुँदैन है। के कारणले गर्दा छोड्न हुँदैन त भन्दा बलियो कारण यो श्लोकमा देखाउँदै हुनुहुन्छ। आज मैले हजुरहरूलाई तीनटा श्लोकको चर्चा गर्दैछु। दुईटा अगाडिका श्लोकहरूको भाव छोटो छोटो श्लोकमै अर्थ बुझिने भएको भएर दुईटा श्लोक गइसक्यो। अब तेस्रो श्लोकमा उहाँले जस्तो स्थिति भए पनि भगवान स्तुति गर्न हामी जस्ता तुच्छबाट स्तुति गर्न योग्य नभए तापनि स्तुति गर्ने जो तीनटा विधा हुन् त्यो तीनटा विधिले भगवानलाई छुँदैन छोए पनि भगवानको स्तुति चाहिँ गर्न छोड्न हुँदैन है। किन छोड्न हुँदैन भन्दा कारण, यस कारणले गर्दा छोड्न हुँदैन भनेर यहाँ भगवानको स्तुति गर्नुको कारण यो तेस्रो श्लोकमा बताउँदै हुनुहुन्छ। यद् वाश्रमावधि यथा मतिवाप्यसक्तः स्तौमेवमेव खलु तेपि सदा स्तुवन्तः। वेदाश्चतुर्मुखमुखाश्च महार्णवान्त कोमज्जतोरणुकुला चलयोर्विशेष कोमज्जतोरणुकुला चलयोर्विशेष। फेरि एकचोटि स्क्रिनमा हेर्नुहोला, म ढिलो गरेर भन्दछु। यद् वाश्रमावधि यथा मतिवाप्यसक्तः स्तौमेवमेव खलु तेपि सदा स्तुवन्तः। वेदाश्चतुर्मुखमुखाश्च महार्णवान्त कोमज्जतोरणुकुला चलयोर्विशेष कोमज्जतोरणुकुला चलयोर्विशेष। पूर्वोक्त श्लोकमा भगवानको कोट्यांशमा पनि, भगवानको थोरै अंशमा पनि भगवानको स्तुति यथार्थमा गाउन सकिँदैन है। भगवानको स्तुति गाउन खोज्नु भनेको त धृष्टता मात्रै हो है। भगवानको स्तुति गाउन खोज्नु त धृष्टता मात्रै हो है। वास्तवमा भगवानको स्तुति त गाउन सकिँदै सकिँदैन है भनेर चर्चा गरिएको थियो। यो श्लोकमा चाहिँ त्यसको अर्थ यो होइन कि भगवानको स्तुति गाउनै हुँदैन, हामीले भगवानको स्तुति गाउने अधिकारै छैन हाम्रो भन्नु यो अर्थ चाहिँ होइन भनेर यहाँ यो श्लोकमा चाहिँ वर्णन गर्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? सरोवर भरो भरि भराउ छ, र ठुलो तलाउ छ, ठुलो सरोवर छ, भरि भराउ टम्म छ। तर प्यासो व्यक्ति पानी पिउन गयो भने आफ्नो जतिले प्यास मेटिन्छ त्यतिले नै पानी निकालेर खाने हो, पुरै तलाउ खाने हो र एउटा सानो लोटाले पानी निकालेर प्यास मेट्छ। पानी त तलाउभरि छ, आफूलाई जति चाहियो त्यति नै निकालेर उसले प्यास मेट्ने हो। भगवानको महिमा त अनन्त छ, भगवानको गुण त अनन्त छ, भगवानका लीलाका भगवानका गुण त ओहो कति हो कति भनेर वैभव साध्य नै छैन। तर प्यासो व्यक्तिले मेरो मन शान्तिको लागि, मेरो आत्म उद्धारको लागि, मेरो भगवानको लागि मैले जति सक्छु त्यति नै गर्ने हो। भगवानको महिमा अनन्त छ भनेर छोडेर हिँड्ने कुरो भएन, भगवानको महिमा वर्णन गर्न योग्य छैन भनेर छोडेर हिँड्ने कुरा पनि भएन। प्रभु गुण त अनन्त छन्, प्रभुको महिमा त अनन्त छन्। हामी प्यासीले जति सक्छौँ त्यति नै अनुभव गर्ने हो, त्यति नै चर्चा गर्ने हो। हाम्रो कर्तव्य हो भगवानको स्तुति गर्नु। भगवानको स्तुति गरेर भगवानको जय गरेर हामीले भगवानको जय गराउने होइन, हामीले भगवानको स्तुति गरेर भगवानलाई हुनेवाला केही होइन। हामीले त हाम्रो कर्तव्य पुरा गर्ने हो, हामीले त हाम्रो स्वाद पुरा गर्ने हो, हामीले त हाम्रो अनुभव पुरा गर्ने हो। मैले जहिले पनि हजुरहरूलाई कथा सुनाउँदा एउटा सानो फिस्टे चरोको कथा सुनाउँथेँ नि। ठुलो जङ्गल थियो, ठुलो जङ्गलमा डढेलो लाएर आगो लाएर सारा जङ्गल जल्यो। जङ्गलमा जनावरहरू बस्थे, कछुवाका बच्चा, हरिणका बच्चा, खरायोका बच्चा, सिंहका बच्चा, घोडाका बच्चा, सबै जनावरका आफआफ्ना परिवार हुन्छन्, बालबच्चा हुन्छन्। करुणा भन्ने कुरा, दया भन्ने कुरा, माया भन्ने कुरा सबैमा लागू हुन्छ। जङ्गलमा ल हेर्नुहोस्, ठुलो डढेलो लाएर सारा भाग्न सक्ने, दौडिन सक्ने जनावरहरू जङ्गलबाट भाग्न थाले। सब जङ्गलबाट भागेर नदीका किनारमा जम्मा भए। बिचरा ती जङ्गलका जनावरहरू आफ्ना बालबच्चालाई सम्झिएर, गुणमा भएका चरालाई सम्झिएर, कहीँ माटामुनि भएका तपाईँको चाहिँ पुवाल बनाएर राखेका बच्चाहरूलाई सम्झिएर, आफ्ना आफ्ना बालबच्चालाई हाथीका माउहरूले हाथीका बच्चाहरूलाई सम्झेर, घोडाका माउहरूले आफ्ना सानसाना घोडालाई सम्झेर, मृगका आमाहरूले सानसाना मृगका पाठीहरूलाई सम्झेर नदीका किनारमा बसेर रोइरहेका छन्। नदीका किनारमा बसेर उनीहरू रोइरहेका थिए। त्यति बेला जङ्गलको राजा सिंह छैन, त्यो जङ्गलको राजा सिंहले सबैलाई सान्त्वना दिएर चिन्ता नगर, चिन्ता नगर, केही उपाय लगाएर आगो निभाउँला भन्दैछ अरे। अब कसरी जनावरले जङ्गलको आगो कसरी निभाउनु? ठुल्ठुला रौँ भएका जनावरले महाराज हामी नदीमा डुब्छौँ, गएर जङ्गलमा आगो लागेको ठाउँमा यसरी छर्किन्छौँ, पानी निभाउन कोसिस गर्छौँ। त्यत्रो जङ्गलमा तिमीहरूको रौँको पानीले आगो निभ्ला? त्यो लामा लामा नङ्ग्रा भएका जनावरहरू हामीले माटो खनेर माटोको धुलो फालेर आगो निभाउने कोसिस गर्छौँ भन्छन् अरे। तर आफू आफूले गर्ने जो योगदान छ त्यो योगदानले त्यो ठुलो जङ्गलको आगो निभ्ने सम्भावनै देख्दैनन्। सबैले मिटिङ गरिरहेका थिए, छलफल गरिरहेका थिए। त्यही जनावरको बिचमा सबभन्दा सानो चरो, फिस्टे चरो पनि त्यहीँ थियो, त्यही जङ्गलकै जन्तु हो, पक्षी हो। ऊ चाहिँ त्यो मिटिङमा नबसेर नदीमा जाँदो रहेछ, चुच्चोमा पानी लिँदो रहेछ, पानी बोकेर लिएर गएर आगोमा खनाउँदो रहेछ, पानी लिँदो रहेछ, लिएर गएर आगोमा खनाउँदो रहेछ। बार बार खनाउँदै आउँदै गरेको देखेर सिंहले सोध्यो, ए के गरेको?
महाराज पानी हालेको त्यत्रो ठुलो जङ्गलमा त्यत्रो आगो लागेकोमा तिम्रो चुच्चाको पानीले आगो निप्छ? त्यति सानो चुच्चो एक थोपा पानीले आगो निप्छ? के गरेको त्यस्तो? त्यो चरोले के भन्छ, महाराज मैले कहाँ आगो निभाएको हो र, के निभाएको हो त? मैले त मेरो कर्तव्य निभाएको हो महाराज, कर्तव्य चाहिँ निप्छ होला नि भनेर भन्छ चरोले। सिंह दङ्ग पर्छ, कर्तव्य त निप्छ, कहाँ मैले कहाँ यत्रो ठुलो जङ्गलको आगो निभाउन सक्छु र महाराज? हामी सबैले आफ्नो कर्तव्य निभायौँ भने त भइहाल्यो नि। त्यसरी नै भगवान अखिलाण्ड कोटि ब्रह्माण्डाधिनाथ सर्वेश्वर श्रीपति नारायणको महिमा हामी कहाँ गाएर सक्छौँ? हामीले त आफ्नो कर्तव्य पुरा गर्ने हो। म परमात्माको अंशी हुँ, परमात्माको दास हुँ, परमात्माको स्तुति गर्नु, परमात्माको सेवा गर्नु, बाणीले सके बाणीले, हातले सके हातले, पाउले सके पाउले, जेले सक्छु आफ्नो कर्मेन्द्रिय जेबाट हुन्छ त्यहीबाट ईश्वरको सेवा गर्नु, ईश्वरको स्तुति गाउनु हाम्रो कर्तव्य हो। ओहो सकिँदैन, कहाँ सकिन्छ, कहाँ जान्न सकिन्छ भनेर तर्किने होइन अरे, जति सकिन्छ त्यति गर्ने हो भनेर भगवानको स्तुतिमा कर्तव्य मानेर गाउन थाल्नुपर्छ भन्ने यो श्लोकको भाव पनि हो। भन्दै हुनुहुन्छ जसरी गाउँ, यद्वाश्रमावधि यथा मतिवाप्य शक्त, ब्रह्माले पनि गाउँछन्, शङ्करले पनि गाउँछन्, हामीले पनि गाउँ।
हजुर।
दाइ त्यो बुवा आउनु भएन, फोन नम्बर दिएको थिएँ मैले हजुरको।
ए तपाईँ हो त्रिवेणीबाट आउनुभएको?
त्रिवेणीबाट एकजना बुढाबा आउनु भएको छ, बुढो भा टिको लाउनु भएको
आउनु भएको छ, आउनु भएको छ। ल ल म
हो। ल
ए ल ल आउनु भएको छ, ठिक छ ठिक छ।
ल ए ल, त्यो भगवानको स्तुति त ब्रह्माले पनि गरेका छन्, शङ्करले पनि गरेका छन्, सबैले गरेका छन्। यहाँ के भन्दै हुनुहुन्छ, म शक्तिहीन भए तापनि, म बलहीन भए तापनि, यद्वा अशक्त अहम, म शक्तिहीन भएर म हजुरको स्तुति गर्दा गर्दै थाकेँ भने मैले मेरो बुद्धि गोचरले जति भ्याउँछ त्यतिले स्तुति गर्दा गर्दै म थाकेँ, हजुरको स्तुति गर्न नसक्ने भएँ भने हे स्वामी, त्यति बेला हजुरले मलाई नै कृपा गर्नुहुनेछ। हजुरको स्तुति गाउनको लागि ब्रह्माले पनि हजुरको स्तुति गाइरहेका छन्, शङ्कर आदिले पनि हजुरको स्तुति गरिरहेका छन्, हजुरको स्तुति सबैले गाउने गरेका छन्। तर भगवानको विधानमा चाहिँ के छ भन्दा यो आकाश हो, यो विशाल आकाशमा पक्षीहरू उडिरहेका हुन्छन्। चिल पनि उड्छ, गिद्ध पनि उड्छ, काग पनि उड्छ, ढुकुर पनि उड्छ, फिस्टे पनि उड्छ, सब उड्छन्। तर कुनै पनि चराले आकाशको सीमा पत्ता लगाउन सक्लान् त? कसैले पनि सक्दैनन्। आफआफ्नो दक्षले सबैले उड्ने हुन्, आफआफ्नो दक्षले सबैले उडेका हुन्छन्। सबभन्दा तीव्र गतिमा उड्न सक्ने बाज चरो माथि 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 उडेर जान्छ। अलिअलि उड्न चर्ने फिस्टे चरो पनि पछाडि पछाडि लाग्दै गएको त अलि माथि पुगिसकेपछि थाक्यो। तर भगवानको नियममा चाहिँ भगवान आकाश जस्तो हुनुहुन्छ, जसले स्तुति गर्दै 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 जाँदा पहिला थाक्छ नि, त्यसमाथि चाहिँ पहिला भगवान कृपा गर्नुहुन्छ अरे। जो धेरै जान्ने छ, जो धेरै विद्वान छ, जो धेरै पढे लेखेको छ, त्यसको स्तुतिबाट भगवान प्रसन्न हुने भन्दा पनि स्तुति गर्न थाल्दा पहिला जो थाक्छ, जो अशक्त हुन्छ, जसको बुद्धिले भ्याउँदैन, त्वमेव शरणं मम सके त भगवान पाठ गरौँला, नसके भगवान शरण परौँला। सकेसम्म कोसिस गर्छ, सकेसम्म यत्न गर्छ, सक्दै सकेन भने जति जान्दछ त्यही नै भन्छ। मन्दिरमा त्रिवेणीमा भगवानलाई शयन गराउने बेलामा, बेलुकामा सुताउने बेलामा सबैले एउटा एउटा श्लोक सुनाउनुहुन्छ। मन्दिरमा बसेका जो विद्यार्थीहरू छन्, बच्चाहरू छन्, ती बच्चाहरूले आज एउटा श्लोक सुनाउँछन्, भोलि अर्को श्लोक सुनाउँछन्, किन उनीहरू कण्ठ गर्न योग्य छन् नि त। अनि बच्चाहरूले आज एउटा श्लोक सुनायो भने भोलि अर्को श्लोक सुनाउँछन्, पर्सिको दिनमा फेरि त्यही अस्ति सुनाएको श्लोक सुनायो भने गुरुजीले गाली गर्नुहुन्छ, ए अस्ति सुनाएको श्लोक किन सुनाइस्, नयाँ श्लोक सुना।
उसले सक्छ नि त, उसले अर्को श्लोक कण्ठ गरेर सुनाउन सक्थ्यो नि त, उसलाई नयाँ श्लोक सुनाउनको लागि नै जोड गर्नुहुन्छ गुरुजीले। पुरानो श्लोक सुनाउन पाउँदैन उसले, किन उसमा क्षमता छ, बुद्धि छ, उसँग समय छ, उसँग त्यो खालको दिमाग छ। तर त्यही भगवानलाई शयन गराउने बेलामा श्लोक सुनाउने क्रममा यही मन्दिरमा बसेकी एकजना आमा हुनुहुन्छ, ती आमाले दिनदिनै त्यही एउटा श्लोक सुनाउनुहुन्छ, त्यही एउटा श्लोक सुनाउनुहुन्छ दिनदिनै आमाले, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। नियमले त के हो, दिनदिनै नयाँ नयाँ श्लोक सुनाउने हो भगवानलाई। तर बिचरामा जान्नुहुन्न, सक्नुहुन्न, भ्याउँदै भ्याउनुहुन्न, आँखा कमजोर छ, आँखा देख्नुहुन्न, अपन्न दिमागले भ्याउँदैन। तर भगवान हामीले दिनदिनै सुनाएको नयाँ श्लोकबाट प्रसन्न भन्दा पनि दिनदिनै त्यही श्लोक बार बार सुनाएको बुढी आमैबाट छिटो प्रसन्न हुनुहुन्छ भगवान। भगवानको प्रसन्नताको हिसाबमा त जो छिटो थाक्छ, जो आफ्नो बुद्धि गोचरबाट अब नसक्ने हुन्छ, थोरै स्तुति गाएर अब निरीह बन्छ, त्यही माथि भगवान छिटो प्रसन्न हुने भएको हुँदा श्री यमुनाचार्य स्वामीजी महाराज के भन्दै हुनुहुन्छ, ओहो ठुलो समुद्र सागरमा भयङ्कर ठुलो पहाडलाई हालिदिएको त्यो पनि डुब्यो, ठुलो सागरमा एउटा सानो सिन्कुको टुक्रो हालिदिएको त्यो पनि डुब्यो, दुइटै त डुबे, को ठुलो डुब्यो को सानो डुब्यो भन्ने कुरै भएन। भगवानलाई एउटाले 1 लाख रुपियाँ दियो, एउटाले 10 लाख रुपियाँ दियो, लखपतिले लाख रुपियाँ दियो, 10 लाखपतिले 10 लाख दियो। यहाँ त ठुलो र सानो, लाख दिनेले थोरै दियो, 10 लाख दिनेले धेरै दियो भन्ने कुरा हुँदै भएन के। जोसँग जति छ त्यति नै दियो। समर्पणको कुरा गर्दा त उसले सबै समर्पण गर्यो। समर्पणमा कहिल्यै पनि ठुलो र सानो भन्ने कुरा हुँदै हुँदैन। 10 लाखको मालिक पनि भगवान नै हो, 1 लाखको मालिक पनि भगवान नै हो। वास्तवमा धनको मालिक को हो? तेरा तुझको अर्पण क्या लागे मेरा। दिनेवालाले जो 10 लाख दिनेवाला थियो त्यसले 10 लाख कहाँबाट ल्याएर दियो? त्यही परमात्माको वस्तु कमायो, त्यही परमात्माको वस्तु जम्मा गर्यो, त्यही परमात्मालाई दियो। अब लाख कमाएको वाला पनि लाख दियो। भगवानको हिसाबमा त बस दिनुसँग सम्बन्ध छ, यसले धेरै दियो यसले थोरै दियो भन्ने कुरा छँदै छैन। त्यही भएर भगवानसँग त बस स्तुति गर्न सम्बन्ध छ। यसले धेरै जानेको हो, यसले गरेको स्तुतिबाट म खुसी हुन्छु, यसले कम जानेको छ यसकोबाट कम खुसी हुन्छ भन्दै भन्नुहुन्न। बस हाम्रो कर्तव्य के हो? भगवानको स्तुति गर्नु हो। जति जानिन्छ, टुट्टे फुट्टे आवाजमा जति सकिन्छ, जे सकिन्छ बस गर्नुपर्छ है। ब्रह्माले पनि गरेका छन्, शङ्कर आदिले पनि गरेका छन्, सबले गरेका छन्, हामी पनि गरौँ। तर स्तुति गर्न चाहिँ नछोडौँ। हामीले के गर्नु पर्यो? जान्ने कुरा के त भन्दा जसलाई जति जति धरोहर भगवानले राख्न दिनुभएको छ, बाणीको धरोहर, हातगोडामा भएको शक्तिको धरोहर, ती सबै फिर्ता गरौँ। अब कसै कसैलाई बिचरा भगवानले थोरै बल दिनुभएको छ भने उसले त्यही थोरै बलले भगवानको स्तुति गरोस्, थोरै बलले भगवानको सेवा गरोस्। अब बिचरा कसै कसैलाई भगवानले राम्रा हात दिनुभएको छ, उसले हातले भगवानको सेवा गरेको छ। हातै नभएकोले अब हातले सेवा नगरेर बाणीले सेवा गरेको छ, उसले गोडाले सेवा गरेको छ। यसले हातले सेवा गरेन, त्यही भएर यसको सेवा कम हो भन्नुहुन्न अरे। चाहे जेले गर, तिमीसँग जे छ त्यसैले गर, मलाई त सेवा मात्रै चाहिएको हो। हातले गरे ठुलो हुने, गोडाले गरे सानो हुने भन्ने छँदै छैन। त्यस कारणले गर्दाखेरि यहाँ यामुनाचार्य स्वामीजी भन्दै हुनुहुन्छ, स्तुति गरेर आशीर्वाद पाउने कुरै गर्ने हो भने, स्तुति गरेर भगवानले दया गर्ने कृपा गर्ने कुरै गर्यो भने जो पहिला थाक्यो उसैलाई भगवानले कृपा गर्नुहुन्छ। ब्रह्मादि शङ्कर आदिको तुलनामा त हामी पहिला थाक्छौँ, उनीहरू त अझ उदाहरणको लागि मैले भगवानको स्तुति गर्न बसेँ र तपाईँहरूले भगवानको स्तुति गर्न बस्नुभयो भने मैले त दुई चारवटा स्तोत्र जानेको छु, मैले त भागवत पाठ पनि गर्छु, रामायण पाठ पनि गर्छु। भगवानको मन्दिरमा बसेर तपाईँहरू पनि पाठ गर्न थाल्नु, म पनि पाठ गर्न थालौँ। भगवान तपाईँहरू पाठ गर्दा गर्दै जति जान्नु भएको छ गर्नुहुन्छ, अब नजानेको त चुप्प लाएर बस्नुहुन्छ। अनि भगवान आउनुभयो कृपा गर्न भने तपाईहरूमाथि पहिला कृपा गर्नुहुन्छ, मलाई त तिमी जानेका छौ नि, आँखा पनि टाठै छ, अझै जानेको जति गर्दै जाऊ न, तिम्रो पालो आउँछ भनेर मलाई त पछाडि सारिदिनुहुन्छ। जति जानेका छन्, जो पहिला थाक्छन्, त्यो भगवानको स्तुति गर्नको लागि ओहो महिमा अनन्त छ भनेर सङ्कोच मान्न पर्दैन। ब्रह्मादि गरेका, शङ्कर आदि गरेका ठुला ठुला देवताहरूले गरेर त भगवानलाई प्रसन्न पार्न सकेका छैनन्, हामी जावाले गरेर के प्रसन्न हुनुहोला भनेर भन्ने शङ्का छ भने हामीबाट चाहिँ छिटो प्रसन्न हुनुहुन्छ। ब्रह्मादिको तुलना गरेर ब्रह्मादिलाई देखाएर नपन्छिय, ब्रह्मादिभन्दा पनि छिटो कृपा चाहिँ तिमी हामीलाई हुन्छ। स्तुति गर्न थालिहाल, जति जानेका छौ त्यति गरिहाल, सिक्न कोसिस गरिहाल, कृपा त सबभन्दा पहिला श्री हरिले हामीलाई नै गर्नुहुन्छ भनेर यी श्लोकहरूमा यमुनाचार्य स्वामीजी महाराजले पहिलो श्लोकमा भगवानको चरणको वन्दना गर्नुभयो। दोस्रो श्लोकमा ओहो भगवानको स्तुति गर्न आँट्ने, भगवानको स्तोत्र गाउन आँट्ने, जय हो तेरो भनेर आफैलाई प्रशंसा गर्नुभयो। तेस्रो श्लोकमा होइन होइन, भगवानले दया गर्नुभयो भने, भगवानले कृपा गर्नुभयो भने त सबभन्दा पहिला हामीलाई गर्नुहुन्छ, हामीमाथि दया गर्नुहुन्छ, हामी त्यसको लायक छौँ, हामीले नै हो स्तुति गर्ने, हामीले गर्नै पर्छ भनेर स्तुति गर्नको लागि ठोकुवा गरिदिनु भयो, गाँठो पारिदिनु भयो यो तेस्रो श्लोकमा। यिनै तीन श्लोक आज तपाईहरुलाई चर्चा गराएँ। यी तीन श्लोक म फेरि पनि हजुरहरूलाई स्क्रिनमा देखाएर वर्णन गरिदिनेछु, ध्यानपूर्वक हेर्नुहोला, सुन्नुहोला भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। तत्त्वचिन्तन टिभी हेर्दै गर्नुहोला, मैले सिकाएका स्तोत्रहरूको अभ्यास गर्दै गर्नुहोला, भावहरूलाई बुझ्दै गर्नुहोला, आगामी कथाको लागि तयारी रहनुहोला। कथा मन परिरहेको छ, चित्त बुझिरहेको छ भने अरूहरूलाई पनि सुन्नको लागि प्रेरित गर्नुहोला। तपाईँ नयाँ भक्त हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी आउने कथामा तयारी रहनुहोला भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। यन्मूर्ध्नि मे श्रुतिशिर, यन्मूर्ध्नि मे श्रुतिशिरस् शुच भाति यस्मिन् अस्मन् मनोरथ पथ सकल समेति तोस्यामि नः कुलधनं कुलदैवतं तत् पादारविन्दमरविन्द विलोचनस्य त्वेन यस्य महिमार्णवशी कराणु शक्यो न मातुमपि सर्वपिता महाद्यै कर्तुं तदीय महिमस्तुतिमुद्यताय मह्यं नमोस्तु कवये निरपत्रपाय। यद्वाश्रमावधि यथा मतिवाप्यसक्तः स्तौमेवमेव खलु तेऽपि सदा स्तुवन्तः। वेदाश्चतुर्मुखमुखाश्च महार्णवान्त कोमज्जतोरणुकुला चलयोर्विशेष कोमज्जतोरणुकुला चलयोर्विशेष।